हेलो नमस्कार सबैजनालाई, म सूर्य राई तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा भन्दै तपाईहरुको साथमा फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो हेर्दै गर्नुहोला। अहिले भने चाहिँ हामी यहाँनिर सुटिङमा जाँदैछौँ। अब म चाहिँ यहाँ भिडियो स्टार्ट गरेर जाँदैछु मेरो भ्लग। अनि साथीहरू चाहिँ यहाँ तल गएर बसिसकेको छ। अहिले चाहिँ हामीले खर्क सिरिजको सुटिङ चाहिँ कति भयो भने गरेको लगभग 2 महिना जति भइसक्यो। अब चाहिँ चाँडो नै आउनेछ खर्क सिरिज, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु म। र आज सबैजनाले यहाँ क्यामेरा पूजा गर्दैछ टक्कसँगले।
एनर्जी आउँथ्यो काम गर्ने पनि।
मिस्टर कोइच हो यो घर ओखलढुङ्गा। उहाँलाई चाहिँ आजभन्दा 20 वर्ष अगाडि एउटा केटीले धोका दिएर उहाँ चाहिँ अहिले के भन्छ
महिना भाडामा भइरहेछ।
सन्यासी बन्नुभएको छ उहाँ।
सन्यासी है म।
अनि यता क्यामेरा पूजा हुँदैछ।
मलाई चाहिँ के अरे फोकस आउट नहानु भन्नु है, त्यो के भन है।
निक्लिन्छ यार।
एक्टरहरू बाजे बोजू भन्छ
नमस्कार।
अलिकति।
नमस्ते नमस्ते नमस्कार होइन, नमस्ते
नमस्कार नमस्कार नमस्ते नमस्ते। जोजो नमस्ते।
नमस्ते
नमस्ते नमस्ते भन न,
नमस्कार।
मैले भन नमस्ते
काका चाहिँ खतरा इमान्दारी छ कि पुरै नै चप्ली फुकाएर काकाले चाहिँ
लो नाटेश्वरी माता
नमस्ते।
पुरा दिन्छ
कस्तो देउलीले भक्तिले कस्तो दिन्छ नमस्कार, कस्तो दिन्छ
अरूको हाराम बचोस् है। ओम सूर्यदाय नमः।
यस्तो।
ए कोही छ टोपी लाउनु सक्दो रहेछ।
नमस्ते सबैजनालाई नमस्ते।
तपाईँको बोली मलाई मन परेन।
लो नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
नमस्कार काका।
विशेष गरी हाम्रो डाइरेक्टर साहबलाई नमस्ते अनि क्यामेराम्यानलाई नमस्ते।
कुखुरा कताको हरायो
ए यो कसको बाँकी हजुरकै हो?
गोठमै छ नि स्याल लगेर बाँचेको।
यो ब्रह्माण्ड
मलाई चाहिँ घर
ए पृथ्वी जलवायु सबैले रक्षा गर्नुहोला।
रोक्सी ल्याएर काँडा पनि निकाल्नु पर्यो। यो काँडा हेर्नु कालो तेर्सेर बसेको छ यहाँ चित्रो रहेछ।
खोला नाला सिमे भूमे नाग नगेनी ल होइ
ढिलो त हुन्छ त, फेरि बुझ्नु पाउँदैन, हुँदैन।
ल पुरा गाली थिए अरे के बुढीले एक ठ्यामको दिएछ अरे माछाले के खाएको सगरेर
यतापट्टि बस्यो भने त
फेरि। ल अब चाहिँ म क्यामेरा मिलाउँदैछु। यता एक्टरजी, यता मैले बनाएको फ्रेमहरू पनि हानिदेऊ न।
हजुर।
लड्छ भरे।
नराई उठेछ मलाई।
ल अब चाहिँ यताको सुटिङ छ, गाई बस्तुको सुटिङ।
डोरी यहाँ राख्नु।
डोलस डोलस एकछिन डोलस खुट्टा तानेको एकछिन डोल्नुपर्छ एकछिन कति चाहिँ कुद्छ।
कसैले चाहिँ खाना खाँदैछ
के ल्याउनु भएको?
भात खाइको
के ल्याउनु भएको?
मुला ए हेर क्यामेरा त्यहाँ
तोरा सागर के हम लगाइदिन्छ एकदम।
घाँस लगाइदिनु त पहिला बान्नु माछा
बिचको के क्या
होइन उक्रिन्छ कि त्यो
रागी रागी पार्टी आयो।
हो त्यो डोरी लाउनु त कति
आफै आउँछ नि फर्केर।
तान्दैन होला हौ।
होइन, राँको पल्लोमा बाँध्नुपर्छ होला।
अस्ति यहाँ बाँधेको यहाँ ल्याउनु न। त्यो डोरी ल्याउनु।
यहाँ घरतिर मर्ने दिन आउँदैछ, त्यो मासु गनाएर।
हुँदा
त्यो नगर्नु न, उतो डोरी चाहिँ त्यहाँ बाँध्नु न, के गर्दैन के अरे। घाँस यहीँ छ मान्छे।
कहाँ घाँस काका, काका घाँस नहालिदिनु नि एकछिन, फुकाउनुपर्छ अब।
अरे फुकाल्ने।
पानी खाँदैछु।
मुलाको अचार पुरै
के गर्ने? खाना खाँदै गर्ने?
खाना गरौँ। छोटो छोटो थियो लन्ठन चाहिँ फेरि फुकाउनु।
रान्स
गोठै पो
काटेर हौ सानो सानो
के
कुचाउनु नि।
यो ठिक छ नि।
कुचाउनु
तल चेप्नु पाउँदैन क्या, यसको जिउ ठुलो हुन्छ र घोडा कसरी रुपियाँ हुन्छ। आज भोलिको समयमा मकै पाक्दो रहेछ हाम्रोतिर।
अन्त होइन बुढीसँग नापेको
यहाँ चाहिँ अचार बन्दैछ हाम्रो, अचार दामी।
सम्झना हातले घोल्न त यो
घोल्दिनँ, हात पोलेर कस्तो हुन्छ माटुक्ने।
पस्किदेऊ त,
ए थोडा झ्याउ लागिरहेछ मलाई।
पस्किदेऊ न हो।
पसिना
झ्याउ लाग्छ तिमीलाई, बच्चा झ्याउ लाग्यो होला।
तिमी खाएर चाहिँ सानो भयो, हामीले नखानु।
खानु न यार,
पसिनु नि
मासु
कराईमा हालिदिन्छु।
आलु हो क्या त्यो,
पसिना
खै थाल्दिनँ।
पछाडि त भाइ
भात चाहिँ उता छ,
यहाँ दिनु मलाई त्यो।
अनि तरकारी आफू आफू हाल्ने हो। तरकारी त आज पुग्दैन क्या पक्कै पनि।
हल्का हल्का दिनु नि, सबैलाई पुऱ्याउनु पऱ्यो नि, पकाउनु फेरि भ्याइँदैन।
दाल हालिदिन्छु ल अब।
सब्जीमा लगाएको आलु
मुलाको चाना
भएको थालभरि सबैलाई पस्किनु खाना।
झोलै छैन।
सुई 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 सुई। आज हाम्रो मान्छेको हातबाट खाना खाने, भान्से लिडरबाट आज भात खाने हो।
अब खानु हो काका।
खानु जानु।
आर्मीमा पनि ठिक्क पस्किदिनु पऱ्यो।
के लियो कि
आउँदैन साँच्चै पनि के।
त्यस्तैमा खानु मनपर्छ मलाई।
घरबाट लिएको कि मैले रोजाना ल्याइदिएको।
म चाहिँ नहेरी लागेँ कि यहाँ लागेको सकिनँ दिदीलाई।
आफै नआउँदैछ अघि त्यहाँ राखेको भुइँमा राखेको त्यति बेला फेरि रहन लाउँछ।
नाना खाना खान आउनु,
पहिला दालमा पनि झ्याप झ्याप हालिदिइहाल्नु हो, फेरि माया दिदीले त दाल बोटुकामा खानुहुन्छ।
नाना आउनुहोस् है खाना।
माया दिदी
पानमुला
खाजा ए खाना बोलाउनुलाई गर्नुपर्ने थियो।
हामी
बाबु पनि आउनुहोस् है,
कान्छाजी
आउनुहोस् नाना पनि।
भात फिकरी लगाइदिउँ न, अचार पनि छ। रोजन दाई, काका, माया दिदी, भेना, अनुमा।
सबै कचारी
कचहरी सभा कचहरी भन्थ्यो।
कचारी। खाएँ भने अहिले खान्छु ल।
यो चाहिँ मुलाको अचार हो होइन?
काके काका आएन नि, यो काकालाई है सब्जीले पुग्दैन होला।
मुलाको अचार हो, त्यहाँ आलुको पनि छ।
लेमन काट्ने के छ? लेमन काट्ने केही छैन। लेमन।
भात मजाले खाइन्छ।
पहिले पहिले बुढा नखाए बुढीले खाँदैन थिए, अहिले बुढी पहिले खान्छन्
बुढी पहिला
भनेर भन्नुपर्छ क्या।
हजुर हजुर
मुलाको अचार मिठो हँ। भोजपुरी अकबारे खोर्सानी।
विषयमा बसेर खानु मन लाग्यो।
के हो?
भात खाइसकेको
के गर्दा फेरि?
अर्को हाल्यो झुटो पनि यस्तै गर्छ।
चलाएर
म पनि ल्याउँछु मेरो आफ्नो छोर्सा।
चल्न पाउँदैन, अनि त्यो एकपट्टि पानी लाग्छ, एकपट्टि पानी लाग्दैन हो।
म त चामल लागेको थिएँ।
मेरो त थाहा नै भएको सब्जी।
किन कुन कायो?
आलु चाहिँ ठुलो काटेछ हौ।
यो आलुको खाना गाह्रो पनि छ हौ।
खाना खाइँदैछ।
भेना, ए भेना, साग लिएर आउनु ल भरे चाहिँ।
हजुर। हुन्छ।
हामीले भनेको टेर्नुहुन्न, सालीहरूले भन्नु।
त्यो त दिउँसो पनि खिच्दा हुन्छ, बिहान पनि खिच्दा हुन्छ। त्यो त जति
ल तँले दिएको छैन अरे सञ्जीवले।
त्यो चाहिँ प्लेट हुनु गोबर तलबाट लिएर आउनु।
भरे झर्छ नि, सल्लाह गरौँ न झरेपछि।
जाउँ।
ल है, हामी चाहिँ जाँदैछौँ अहिले तल सुटिङमा भूमिकोमा। तपाईँ जाने? त वास्ता गर्नु है गाईहरू त्यहाँ।
दाजु। मेमा त अघि नै खोल्छ 9 बजी नै। यो हातको कसम, यो टाढो हो हो हो
अहिले चाहिँ हामी खानाहरू खाएर फेरि सुटिङमा जाँदैछौँ।
हुन्छ ल अलिअलि त्यहाँ बहिनीहरूको अलिअलि फोहोर होइन।
रक्सी चोरी खाएको पो?
दाउरा काट्नु बोलाएको खेताला सबैलाई।
अँ।
तपाईँ चाहिँ
ठेबुसँग दाउरा चिन्नु आउँदैन हुन्छ खेताला। ठेबु अगाडि अगाडि, तपाईँ पछि, अनि ठेबुले नजिकै टापिँदै दिएको हुन्छ क्या।
ए सट्ट भागेर आउनु।
र रक्सी चाहिँ चोरी खानु।
रक्सी त्यहाँभित्र बनाउनुपर्छ। खरखरे पुरा कलर सलर टिन सिन
टिन पनि फेरि चुइँदो रहेछ।
चुइँदैछ पानी पर्दा।
अँ, शीतमा बिहान पुरै।
शीत हो, पानी होइन।
खोल्नु अनि पस्नु न छिटै
Fix fix tight tight fix.
Action.
भित्र सक्यो, सुट आउँछ यहाँ चाहिँ बाँकी एक सर्ट काटेको।
बाहिर जाने अरे बन्चरो बोकेर भाग्ने।
त्यहाँ निस्किन कता पो गयो नि।
गयो बन्चरो राखेको।
उता उता।
ल यहाँ चाहिँ सुटिङ सकियो, अब चाहिँ हामी लाग्दैछौँ फेरि मासतिर। भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीभाइ हो।
सुनेको ऊ त्यो टोइलेट जाने बनाएको त्यो चिलाएर झन् हो भुइँमा राखे भने त त्यो किटाको सकसक गर्छ।
सूर्य आफ्नो सक्ने कि
के थियो?
यो टोक्री नफाल्नु है, जानकारी छ।
यहाँको आफ्नो सक्ने कि
मैले त्यो पानी तताएर आफैले टोइलेट लाने।
के सम्झना
होइन मैझारीमा
कति साह्रो भिडियो बनाउनु भएको हो।
अब 10-15 घर छ नि छिमेकी,
एउटा घरमा बसेर
ए पहिले पहिले त
सबैको सक्ने काम होइन, अनि एक घरमा बसेर
खाजा पनि
बराबरी पैसा उठाउने र खाने होला होइन।
जिम्मेवारी।
चामले भातहरू हुन्छ।
लासा बाटुलेको सुन,
हेलो दर्शक महानुभावहरू, उहाँ चाहिँ अहिले भर्खरै छात्नु भएको थियो।
छादेको होइन मैले।
यो हेर्नुहोस्, यही हो कोठा, यहीँ छादेको थियो। यतैभरि मैले अहिले भर्खरै भर्खरै सफा गरेको, यतातिर सब यहाँ छादेको थियो पुरै यो मान्छेले। उहाँ चाहिँ को म चिन्दिनँ, उहाँले बेसरी छात्नु भएको थियो आज चाहिँ।
आमा आमा सुटको आमा, सुटको आमा, अरू बेलाको दिदी।
लासा बाटुलेको सुन निर्माया तिम्रै हुन्छ।
म खुट्टा पसारेर बसेको छु।
रक्सी खाएको भरे
बोल्दैन अर्को त हो
हेलो साथी हो, अहिले चाहिँ हामी यहाँ अफिसमा छौँ। अहिले चाहिँ यहाँ अब मिटिङ भन्दा पनि थोरै हामी चाहिँ अब स्क्रिप्ट बनाउने छौँ।
यसलाई
हामीले चाहिँ अहिले लगभग 10 भाग कम्प्लिट भइसकेको छ। 10 भागदेखि हामी चाहिँ 11 भागमा लाग्दैछौँ। 11 भागको पनि 3-4 सिन चाहिँ गरिसक्यो हाम्रो खर्क सिरिज थाक्थलोमा।
थाक्थलोमा
ल यस्तो छ हाम्रो सानो अफिस, मेरो कम्प्युटर।
सामान धेर छ,
त्यो नचाहिने सामान त माथि राख्दा हुन्छ हौ, रोजन कसम एक तोमा पोको पारेर।
के के चाहिँ चाहिँदैन
नचाहिनेहरू नि त्यो टुक्रा टाक्रीहरू के केहरू
यो क्यामेराको कभर यहीँ आएको छ।
केटाहरूले पनि यहाँनिर राखिदिँदो रहेछ सबै सामान।
भ्याउँदैन नि
के
एउटा पहिला सल्लाह गर्नुपर्ने भयो क्या। के सल्लाह गर्नु पर्यो भने नि, अब हामीलाई यो खर्कलाई एउटा महिला कलाकारको आवश्यक भयो।
के त त्यो फ्याँक्दैन त, अँ बिक्री त।
अस्ति दिवा अङ्कलले पनि एलिनाले गर्छ जस्तो लागेर हुन्छ भन्नुभएको थिएछ।
के हो यो चाहिँ?
एकजना कविता दिदीसँग कोर्डिनेसन गरिदिनुहुन्छ कि भन्नु चाहिँ भएको थियो। के गर्नुहुन्छ?
अहिले यहाँ नम्बर छ है मेरो, यहाँ आज कति वर्ष अगाडि लेखेको मैले सूर्य दाईको नम्बर है।
अलिअलि भन्नुपर्छ कि मान्छेलाई अरूलाई भनेर काम यो कविता दिदीलाई भनेर होइन, त्यसपछि भूमिसँग समन्वय
भनेको अस्ति नै
ल्यापटप खोलेको छ कि हो?
गरेर उहाँ मार्फत बोलाउनु पर्ने भयो अरे।
के चाहिँ?
त्यस्तो छ। अब के भन्नु,
ल अब चाहिँ हामी खाजा खानु लागेको।
न्यु तेल पो हालेको, तेल
ए
खाजा चाहिँ के हो यस्तो हाम्रो
न्यु तेल
ए यस्तै सब्जी हो खाजा त हाम्रो त।
चिउरा हाल्नु अनि खानु।
खाजा पनि के हो यो?
राखिदिनु न।
ठुल्ठुलो खालबाट थोरै थोरै देखेको है, धेरै छ।
थोरै है
खानु तल कहाँ लगेर
म नखाने।
के चाहिँ
किन नखाने? किन नखाने? नखाने कि नखाने?
खाजा कस्तो मिठो
खाजाहरू
यो मचौरा
मस्याउरा हाल्दैन
हुन्छ। चिउरा। को बाँकी?
सूर्य
क्यामेरामा चिउरा हाली खानुभयो?
ल चमेट।
काँटा हुन्छ? के को छ बाँकी? यति नै हो?
सूर्य।
कसरी? ए यहाँ कसै छ त?
क्यामेरा।
अर्पण
कलाकारहरू धेरै नसुतौँ है, हाम्रो एउटा निर्णय गरौँ, धेर सुत्नेको चाहिँ बलात्कार एकछिन लेखिदिने दिने है।
म त झापड हान्छु।
क्यामेरा ठहराउने नि आइहाल्ने हो।
उतापट्टि उतापट्टि हौ।
अहिले त सुत्या छैन। अस्ति पानी परेको बेला चाहिँ एकचोटि सबै सुत्यौँ, एक दिन सुतेँ म।
हाँसुरे नै मर्ने भयो नि।
एक दिन म सुतेँ। म त दिउँसो सुत्न डर लाग्छ नि त।
किन?
सुगर प्रेसर बढ्छ नि त।
ए।
दिउँसो सुतेर राति पनि निन्द्रा लाग्छ।
म दिउँसो नसुत्दा त राति लाग्दैन, त्यही भएर घरि काम गरी टोपाउँछु।
बोला छ।
के?
हजुर।
त्यसो छिन्?
होइन हौ, कति छिन्।
ए छैन, अब त अल्छी पो लाग्यो।
अब दाउरा त्यो निस्किन्छ।
लिउँ न, सिम लिन नपाएर म कति गलिसकेँ।
तलको चाहिँ
के हालेर?
काटिहालेँ नि।
तपाईँले चाहिँ हाले खोइ त मलाई चाहिँ।
त काटेको।
काटेको छैन भने खै काटौँ न त नि।
बोक्नै सक्दिनँ क्या म त, ल्याउँदिनँ नि। हाम्रो घरमा पनि एउटा बोट छ।
दिदी पानी पिक्नु छ।
भइसक्यो।
के पेलेर के बनाउनु?
कोदो चुक अमिलो।
बेच्नु?
कोदो भन्दै रहेछ म त।
कतिले बेच्नु?
फेरि यो दाना तितो हुन्छ क्या।
600-700 रुपियाँ पर्छ।
बोतल?
कुरुवा।
झोल पनि।
कसरी बहिनी?
कान्छा तातो पानी छ? 500-600 रुपियाँ पर्छ।
के चुक्चा लगेर नि?
होइन तातो खानु नि।
खानु हुन्छ नि जेमा पनि।
थाहा छ मलाई।
हाल्नु केमा हाल्नु है?
गिलासमा।
भेडा बाख्राले बिख खायो भने अमिलो खुवायो भने चुक अमिलो खुवायो भने निको हुन्छ।
काटेको छ चुक।
तपाईँलाई थाहा छैन?
मुला खुवायो भने पनि हुन्छ।
नानीकोमा पनि छोड्दैन।
तिमीले छोडेन भने त हो नि। अरू किन छोड्छ? चक्क गऱ्यो भने काटेको गऱ्यो भने होइन, गर्न खोज्यो भने।
चक्कै तपाईँलाई देखाएर गरेन भने के गर्छ नि?
जहिले पनि
खाने बेला पनि त्यही, जहाँ पनि त्यही। दुईटाको मुख चाहिँ खाने बेला टेप लगाइदिनु।
कसले कुरा दिएको सुरुमा?
माया दिदी। तपाईँले त हो नि यो के के भन्नुहुन्छ अघि।
अरू के होइन, धेर सुत्नेको चाहिँ बलात्कार एकछिन लेखिदिने, त्यहाँबाट क्यामेरा ठहराएर खिचिहाल्ने भनेको।
म माथि नखाने है।